भएको छ।
दुबईमा छु हामी, यहाँ दुबईमा।
एउटा गेम खेल्छौँ।
बाटो।
ल, एउटा गेम खेलौँ, जसले जित्नुहुन्छ कुरा गर्छौँ। एमा सबैभन्दा पहिला जसले बढी जता बढी ताली बज्छ त्यताको कुरा सुन्छौँ है त। सबैभन्दा पहिला ए ग्रुपको रेडी 1 2 3 गो। अब बिचमा यो बिचको रेडी 1 2 3 गो। अब यताको पालो रेडी 1 2 3 गो। यता बढी आयो, यता बढी आयो। ल कसले बोलौँ, एकपल्ट सबैजनाले भन्नुहोस् न, सबैजनाले। ल तपाईँहरूको इच्छा अनुसार यतिखेर हामी नेपाली चलचित्रको सशक्त नायकको रूपमा उहाँले पछिल्लो समय पूजा सार्की चलचित्र खेल्नुभयो र पछिल्लो समय तपाईँहरू जस्तै युवा युवतीहरूको लागि चर्चामा रहेका अभिनेता पल शाहलाई यतिखेर हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। तपाईँलाई जोरदार तालीका साथ स्वागत गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद। एकपल्ट जोरदार ताली पल शाहको लागि। पछिल्लो समय सशक्त अभिनयको रूपमा उहाँले चलचित्र पूजा सार्की खेल्नुभयो। पूजा सार्की कसले हेर्नुभयो? पूजा सार्की कसले हेर्नुभयो? उहाँले भर्खरै नाच्नुभएको, उहाँले भर्खरै पर्फर्मेन्स गर्नुभएको एउटा गीत छ। यो साउन्ड बढाइदिनु होला, यो साउन्डलाई ठुलो बनाइदिनु होला।
तपाईँको मोबाइल दिइराख्नु न, वाइफाई कटेको कटेको गर्छ, कटेको कटेको।
उहाँले भर्खरै चलचित्र रामायणको गीतमा आफ्नो प्रस्तुति उहाँले तपाईँहरूलाई राखिदिनु भयो। चलचित्र रामायण दुबईमा पनि रिलिज हुनेछ, दुबईमा पनि चलचित्र रामायण रिलिज हुनेछ र रामायण चलचित्र यहाँ सबैले हेर्नुहुनेछ। धन्यवाद, धन्यवाद दर्शकको लागि। अबको लागि हामी पल शाहबाट केही कुरा सुन्छौँ, उहाँको प्रस्तुति हामी हेर्नेछौँ। फेरि केही कुरा आउन सक्छ।
नमस्कार सबैलाई, नमस्कार। फेरि पनि भेट्नु हाम्रो है, मेरो सेकेन्ड टाइम भने जस्तै गोर्खा आएको थिएँ र अहिले चाहिँ फेरि भेट्नुभयो। हजुर, love you too man, I love you too. Thank you, thank you. फेरि भेट्न पाएँ, खुसी लाग्यो। अघि हाम्रो समीरजीले भने जस्तै रामायण फिल्म लाग्दैछ।
सेप्टेम्बरदेखि चाहिँ दुबईमा लाग्दैछ, हेर्नु होला है। अल मिडल इस्टमा, मलेसियामा। ओके, सन्चै हुनुहुन्छ? Thank you, धन्यवाद, thank you, okay, thank you, thank you. ल हस्, हामी एकछिनमा फेरि रमाइलो गर्नेछौँ। सबैलाई नमस्ते। अलिक ढिला भयो यसको लागि सरी है, ख्याल गर्नु होला आफ्नो। Thank you. Right, ल सुन्नुहोस्, अघि हाम्रो समीरजीले भने जस्तै रामायण मुभी को गीत त कसले हेर्नुभयो, कसले हेर्नुभयो? सबले हेर्नुभएको छ? ओके, 6 सेप्टेम्बरदेखि चाहिँ हाम्रो दुबईमा लाग्दैछ हल हलमा। अनि म सेकेन्ड थर्ड डे आउँदैछु, सन्डे आउँदैछु, सन्डे रेड कार्पेट सो हुँदैछ। हामी सबै आउनेछौँ, म र पूजा आउनेछौँ है। हस्, thank you. अहिले यति गरौँ, एकछिनमा हामी बाँकी फरमाइस। हजुर,
धन्यवाद यहाँहरूको लागि, धन्यवाद यहाँहरूले। एकैछिन यहाँलाई मैले अनुरोध गरेँ, एकैछिन अब एकैछिन धेरै गर्नु होला, अलिक पछाडि गरिदिनु होला। हामी पर्सासँगै नाच्ने कि ननाच्ने? उसो भए अलिकति पछाडि गरिदिनु होला, उसो भए अलिकति ठाउँ गरिदिनु होला। अब हामी केही अवार्डलाई यहाँ जोड्न गइरहेका छौँ, केही अवार्डलाई हामी यहाँ जोड्न गइरहेका छौँ। म आयोजक संस्थाका अध्यक्ष रघुनाथ सापकोटा हरि मोक्तानजीलाई यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छु। हरि मोक्तानजीलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। रघुनाथ सापकोटा पलजीलाई पनि मैले स्टेजमा यहाँ आमन्त्रण गर्न चाहेँ। ओके, पलजीलाई मैले यता, पलजीलाई मैले पल साथसाथै हामी नाच्दैछौँ, ढुक्क रहनुहोस्। तर एकैछिन अलिकति अलिक पर अलिक पर अलिक पर लगिदिनुहोस्। र म विक्रम लिम्बू सरलाई, नेफिनका अध्यक्ष हुनुहुन्छ युएका, उहाँलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। हामी केही अवार्डहरू प्रदान गर्नेछौँ। विक्रम लिम्बू सर, विक्रम लिम्बूजी कता हुनुहुन्छ? विक्रम लिम्बू सर, र म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। विक्रम सर, यो अलिकति भिड तपाईँहरूले, म यहाँलाई एकदमै अनुरोध गर्न चाहन्छु, अलिकति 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 हामी धैर्य गरौँ, अलिकति धैर्य गरेर यहाँहरू बसिदिनु होला। हामी उहाँसँग फेरि नाच्दै नै छौँ, अलिकति धैर्य गरिदिनु होला। नेफिनका अध्यक्षज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। साथीहरू, स्वयंसेवक साथीहरूले अगाडि आउनको लागि अनुरोध गरेँ। यहाँहरूको इच्छा आकाङ्क्षालाई पुरा गर्नु छ भने कृपया अलिकति मेरो अनुरोध छ, अलिकति पछाडि तपाईँहरूले जति हल्ला गर्नुहुन्छ त्यति हाम्रो क्रम ढिलो हुन्छ। दुईवटा मात्रै अवार्ड हामीले वितरण गर्न बाँकी छ, नेफिन पल्साकै निर्णय हो। अलिकति पछाडि आउनु होला, अलिकति पछाडि गरिदिनु होला, अलिकति पछाडि गरिदिनु होला। म नेफिनका अध्यक्ष विक्रम लिम्बू सरलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अब केही अवार्डहरू हामी प्रदान गर्न गइरहेका छौँ, त्यसपछि तपाईँहरूको कुरा लागू हुनेछ, यहाँ सुरु गर्नेछ। अबको अवार्ड लिइदिनु हुनको लागि केही नामहरूलाई यहाँ अगाडि बोलाउन चाहन्छु। मैले अघि नाम उच्चारण गरेको थिएँ, मनोज श्रेष्ठ गोर्खाली हुनुहुन्छ भने कृपया स्टेजमा आइदिनु होला। यसै गरी ईश्वर श्रेष्ठ हुनुहुन्छ भन्ने कुरा थाहा मैले मनोज दाईको अवार्ड लिनुको लागि म ईश्वर श्रेष्ठजीलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र यसै गरी अर्को अवार्ड रहेको छ बिमला ठकुरीको लागि। म आदरणीय बिमला ठकुरीज्यूलाई पनि स्टेजमा आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। बिमला ठकुरीज्यू स्टेजमा आइदिनु होला अवार्ड लिनको लागि। र यसै गरी अर्को अवार्ड नेपाली समाज युएका अध्यक्ष हुनुहुन्छ, नेपाली समाज युएका अध्यक्षज्यू वेद प्रसाद अर्यालज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
दुबईमा छौँ है, दुबईमा।
यसै गरी एनआरसीएका अध्यक्षज्यू एमडी बोहराजीलाई पनि म अवार्ड लिइदिनुको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु र अवार्ड वितरण गर्नको लागि आयोजक संस्थाका दुई प्रतिनिधि र अभिनेता पल शाहजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। एकपल्ट यो सम्मानका लागि सबैजनाले ताली पनि बजाउन सिकौँ। सबैको सम्मानका लागि एकपल्ट जोरदार ताली। यतिखेर हामी भीम मल्ल ठाकुरज्यूलाई यो अनर अवार्डबाट सम्मान गर्न गइरहेका छौँ। यसै गरी हामी नेपाली समाज युए भोलिपर्सि तपाईँ हामी युएमा बसेर काम गर्नु कर्म गरिरहँदा केही आपद विपद पऱ्यो भने हामी नेपाली समाज युएले सम्झन्छौँ। नेपाली समाज युएका अध्यक्ष वेद प्रसाद अर्याल सरलाई अवार्ड लिइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। एकपल्ट जोरदार ताली सबै ताली बजाउनु होला। हामी सेलिब्रिटी नेपाल प्रतिष्ठानको आयोजनामा आज सिएनए इन्टरनेसनल अवार्ड आयोजना गरिरहेका छौँ र यो सँगसँगै म्युजिकल नाइटको रूपमा आज हामी सांस्कृतिक कार्यक्रम पनि आयोजना गरिरहेका छौँ। यो कार्यक्रमको बिचमा म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। म एमडी सर एनएसका अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि अवार्ड लिइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सामूहिक फोटो खिचौँ होला, एउटा सामूहिक फोटो। बेड सर पछाडि सामूहिक फोटोको लागि अनुरोध गरेँ। यसै गरी अर्को अवार्ड लिइदिनुको लागि म यहाँ निम्ताउन चाहन्छु नायिका रेखा शाहजीलाई आफ्नो अवार्ड लिइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। नायिका रेखा शाहज्यू, गायिका रेखा शाहज्यू र वेदप्रसाद सरलाई यहीँ आइदिनको लागि अनुरोध गर्न चाहन्छु। एकछिन यही अवार्ड दिन बाँकी छ। गायिका रेखा शाहलाई आफ्नो अवार्ड लिइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। गायिका रेखा शाहको लागि पुरा जोरदार ताली बजाइदिनु होला। यसै गरी आफ्नो अवार्ड लिनको लागि भदौ 7 गतेदेखि चलचित्र सतीदेवी लाग्दैछ। सतीदेवीमा उहाँले पछिल्लो समय आफ्नो राम्रो स्वर दिनुभएका गायक प्रताप दासलाई पनि हामी यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। गायक प्रताप दासलाई आफ्नो अवार्ड लिनुको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। प्रताप दास, पल शाह, रेखा शाह र प्रताप दासको आजको मिलेको छ।
मैले अघि नै भनिसकेँ, पौडेललाई पनि म अगाडि आउनुको लागि आग्रह गर्छु। सबै बधाई दिने कार्यक्रम त हो। एकैछिन, कृपया म तपाईँलाई अनुरोध गर्दछु, एक मिनट शान्त भइदिनु होला।
पर्दैन, यहीँ छ। भयो भयो, यहीँ छ। मसँगै छ।
मैले अघि मात्रै जानकारी गरेँ, पछिल्लो समय आफूलाई सशक्त पात्रको रूपमा उहाँले चलचित्र पूजा सार्थीमा आफूलाई प्रस्तुत गर्नुभएको थियो। चलचित्र रामायण, अब यही भदौको 21 गतेबाट चलचित्र रामायण रिलिज हुँदैछ। त्यो रामायण चलचित्र दुबईमा पनि रिलिज हुनेछ, कतारमा पनि रिलिज हुनेछ, बहराइनमा पनि रिलिज हुनेछ। आज हामी यो अवार्डमा, CNA international अवार्डमा पपुलर गायकको रूपमा हामीले प्रताप दास मेलतर्फ, पपुलर गायिकाको तर्फबाट हामीले रेखा शाहलाई फिमेलतर्फ प्रदान गऱ्यौँ भने चलचित्र पूजा सार्कीबाट CNA international award popular हिरोको रूपमा उहाँलाई यो अवार्ड प्रदान गर्न गइरहेका थियौँ। सबैले जोरदार तालीले उहाँलाई धन्यवाद ज्ञापन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र यो अवार्ड प्रदान गरिदिनुको लागि म सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु। सबै अतिथि महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु। सबै अतिथि महानुभावहरूलाई मैले बिदा गरेँ। पलजीलाई अझ एकैछिन यहाँ रोकिदिएँ, यहाँ सबैलाई मैले बिदा गरेँ, पलजीलाई बिदा गरेँ। यही कदर पत्रहरू छ, कदर पत्रहरू ल्याइदिनको लागि मैले आग्रह गर्न चाहन्छु।
पक्रो दादा, एकछिन पक्रो त।
एउटा कदर पत्र कुशल भुटाजीलाई यो कदर पत्र लिनको लागि अनुरोध गर्न चाहन्छु। यो कदर पत्र एउटा प्रदान गर्न गइरहेका छौँ हामी। यो कदर पत्र मेरो हातमा रहेको छ। कुशल भुटाजीलाई यो कदर पत्र प्रदानका लागि म अनुरोध गर्न चाहन्छु र यो प्रदान गरिदिनका लागि म अभिनेता पल शाहजीलाई अनुरोध गर्न चाहन्छु। यसै गरी लिइदिनको लागि कुशल भुटाजीलाई अनुरोध गर्न चाहन्छु।
खै त हौ,
यो मलाई दिन्न लाइभ हो,
देखाइरहेको छु त।
मलाई दिन्न।
ए कस्तो हो यहाँ?
तपाईँको
र अब मेरो हातमा अन्तिम कदर पत्र छ वितरण गर्न बाँकी।
हो क्या यो?
अन्तिम कदर पत्र छ मेरो हातमा। म रविनाथ सापकोटाज्यूलाई पनि यहाँ बसिदिनुको लागि अनुरोध चाहन्छु। यो कदर पत्र अभिनेता
यसलाई एकछिन लाइभ गरिदिनु होइन, उहाँको लागि दिनु लाग्यो।
पल शाहका मेकअप आर्टिस्ट जुरी ठाकुरज्यूलाई यो कदर पत्र लिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अर्को कदर पत्र छ अर्जुन कणेलज्यूलाई यो कदर पत्र लिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अर्को कदर पत्र रहेको छ मेरो हातमा प्रकाश कार्की सरलाई पनि म यो कदर पत्र लिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरूको लोकप्रिय अभिनेता पल शाहसँग नाच्न बाँकी नै छ। म यहाँहरूलाई केही समय दैलो लागेर ल्याउनको लागि अनुरोध गर्न चाहन्छु।
दादाको हो यो, पल दाइको दुइटै।
र पल शाहजीलाई म अहिले एकैछिनको लागि मैले आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। एकैछिनको लागि पल शाहजीलाई एकैछिनको लागि आसन ग्रहणको लागि अनुरोध गरेँ। सेल्फीमा कैद गर्दै हुनुहुन्छ सबैजनाले। एकपल्ट जोरदार ताली उहाँहरूको लागि, यो कार्यक्रम आयोजकको लागि, सेलिब्रेटी नेपाल प्रतिष्ठान र साथीभाइ इन्टरटेनमेन्टको लागि हामीले धन्यवाद ज्ञापन गऱ्यौँ। सेलिब्रेटी नेपालको प्रस्तुतिमा अब हामीले CNA international award र म्युजिक नाइट यहाँ गरिरहेका छौँ। New Nepal travels travel पार्टनरको रूपमा रहेको छ। अब पनि तपाईँहरूको बिचमा आफ्नो साङ्गीतिक प्रस्तुति दिनको लागि आउँदै हुनुहुन्छ